सुरु सुरुमा त मलाई के लाग्यो भने उहाँहरू कति दयालु हुनुहुँदो रहेछ, हाम्रो लागि यति सोचिदिनु भयो। तर पछि थाहा पाएँ त्यो बिमा कम्पनीले लिगल फ्लाइटलाई मात्रै चाहिँ भ्यालिड मान्दो रहेछ, लिगल फ्लाइट हुनलाई कर्मचारी देखाउनु पर्ने रहेछ, अनि कर्मचारी देखाउनु त मेरो छोरीलाई पनि कर्मचारी बनाउनु पर्यो, मेरो नातिलाई पनि कर्मचारी बनाउनु पर्यो। यो आर्थिक स्वार्थसँग, व्यापारिक स्वार्थसँग जोडेर अनि मेरो डिग्निटीमाथि खेल्ने प्रयास भएको छ। मेरी छोरीलाई भ्रष्टीकरण गर्ने प्रयत्न भएको छ। ऊर्जा मन्त्रालयमा कार्यरत मेरी छोरी कसरी सौर्य एयरलाइन्सको स्टाफ भई? अनि अब रहेको कुरा के भने मैले भने यो फ्लाइट इलिगल छ, प्यासेन्जर इलिगल छन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ, आयोग इलिगल छ। तपाईँ त्यहाँ यो आयोग सम्बन्धी व्यवस्था हेर्नुहोस्। नेपाललाई नियमन गर्ने, यो एभिएसन सेक्टरलाई नियमन गर्ने जम्मा मुख्य चारवटा कानुन, एउटा एभिएसन एक्ट 2015, गैरसैनिक हवाई नियमावली 2052, अनि नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र गैरसैनिक हवाई उडान जाँच नियमावली 2071। गैरसैनिक हवाई उडान जाँच नियमावली 2071ले के भन्छ आयोग सम्बन्धी व्यवस्थामा भन्दा 15 वर्ष एयर ट्राफिक कन्ट्रोलरको रूपमा काम गरेको व्यक्ति मात्रै चाहिँ आयोगको सदस्य हुन पाउने भन्ने व्यवस्था छ। यहाँ म तपाईँहरूलाई त्यो कानुन मसँग छ, म तपाईँलाई देखाउँछु। यो आयोग सम्बन्धी व्यवस्था हो, यो कानुनमा लेखेको छ। अनि 11 वर्ष समथिङ महिना भएको मुकेश डङ्गोल कसरी यो आयोगको सदस्य सचिव हुन योग्य हुनुभयो? उहाँको त 4 वर्ष त आयोग्यता यसै पनि छ नि। यही बुँदाले के भन्छ? यो बुँदाले के भन्छ भने यो सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको व्यक्ति न आयोगको संयोजक वा सदस्य हुन योग्य हुने छैनन् भनेपछि संयोजक र उहाँको सालो प्रभाकर मल्लिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन? त्यसैले यो आयोग इलिगल छ। त्यसपछि यो प्रतिवेदन नियोजित छ भनेको छु मैले। यहाँ अहिले को पाइलटको बुवाई हुनुहुन्छ, मैले लिएर आएको, उहाँलाई थाहा थिएन, मैले खबर गरेर ल्याएको। ओम कटुवाल यहीँ हुनुहुन्छ, उहाँलाई नसोधिएको विषय यो प्रतिवेदनमा आएको छ, उहाँले नबोलेको कुरो यो प्रतिवेदन आएको छ। अन्तर्वार्ता शीर्षक हेर्नु हो भने तपाईँ यहाँ अन्तर्वार्ता शीर्षक भन्ने छ, यहाँ अन्तर्वार्तामा के भनिएको छ भने हामीले को कोसँग अन्तर्वार्ता लियौँ भन्ने उल्लेख गरेको छ। पाइलटसँग लिएको, को पाइलटसँग, लोडरहरूसँग, सबैसँग होइन, पिआईसँग पनि लिएको, एफओसँग पनि लिएको, उसका नातेदारसँग पनि लिएको, सारासँग लिएको। तर म 3 सन्तति गुमाएको अभिभावकसँग चाहिँ उहाँले सम्पर्क पनि गर्न चाहनु भएन। मेरो पीडा त्यहाँबाट सुरु भएको छ। पीडितलाई नि पीडितको कुरा सुनियो भने पनि न्याय पाएको अनुभूति हुन्छ सर। म पीडितले आज तपाईँले मेरो राम्ररी कुरा सुनिदिनु भयो भने मलाई न्याय चाहिँदैन, आज पीडाको अनुभूति कम छ। तर उहाँहरूले मसँग सम्पर्क गर्नु चाहनु भएन, मलाई मान्छे ठान्नु भएन। म 3 जना सन्तति गुमाएको सबभन्दा बढी क्षति बेहोरेको मान्छे हुँ। आज मेरो हालत के हुन्थ्यो? म एउटा चाहिँ अनुसन्धानकर्ता भएकोले मैले आफूलाई अनुसन्धानमा केन्द्रित भएर म डिप्रेसनमा जानबाट मलाई आफूलाई जोगाएँ। यो मानवीय कुरालाई यहाँहरूले मनन गरिदिने कि नगर्ने? उहाँहरूले मसँग सम्पर्क गर्न सक्नु भएन। तर पाइलट जीवित छन्, पाइलटले गरेको अन्तर्वार्ताको 5 लाइन पनि छैन। को पाइलटको अन्तर्वार्ता भनेर उनका सहकर्मीले बोलेको, उनको बाबुआमाले बोलेको, उनलाई तनाव थियो, ऋण लिएको थियो, अनि त्यसपछिबाट चाहिँ पास दुईपल्ट गरेको, अनि त्यसो गरेको भनेर आज उहाँले बिर्सिँदै गरेको पीडालाई फेरि स्मरण भएको छ। यो 4-5 दिनदेखि उहाँ डिप्रेसनमा जान थाल्नु भएको छ। कान्तिपुरले समाचार लेखिदियो, हेर्नुहोस् कस्तो तपाईँलाई यहाँ कत्रो नियोजित तरिकाले चाहिँ हेर्नुहोस्, मिडिया ट्रायल गर्न कान्तिपुरले एउटा समाचार लेख्यो, चरम आर्थिक भार बोकेर उडिरहेका थिए को पाइलट भनेर। यो किन गरेको भन्दाखेरि यसको कारण छ। सामान्यतया प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र फाइनल प्रतिवेदनको निष्कर्षमा त्यति तात्विक फरक हुँदैन। मैले पनि 8-10 वटा प्रतिवेदन पढाएको छु, तर यहाँ त प्रारम्भिक प्रतिवेदनको निष्कर्ष भन्छ वेट र ब्यालेन्सले गर्दाखेरि भयो, अनि फाइनल प्रतिवेदनले ह्युमन फ्याक्टर भन्छ। यति ठुलो निष्कर्षमा फरक कहीँ पनि हुँदैन। अनि यो फरक त पार्नु पर्यो, कसरी फरक पार्ने भनेपछि त्यतिखेर सबै कुराले जोगाउनलाई वेट एन्ड ब्यालेन्सलाई ध्यान दिइयो, किनभने म जतिको ज्याद्रो पत्रकार यसरी उत्खनन गर्ने हुन्छ भन्ने त उहाँहरूले सोचेकै थिएन। अहिलेसम्म 108वटा दुर्घटनामा त्यस्तो भएको पनि थिएन। अनि अब अहिले लगेर चाहिँ सम्पूर्ण भार भनेको को पाइलटमा दिएको छ। त्यसको मिडिया ट्रायल भनेको यो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब मैले भनेको कुरा मैले अब यो सकेँ।